मुख नसक्न मुला,
जहाँ पनि इन्टरभ्यू मोजी युट्युब सबै तपाईँ होइन, जहाँ पनि इन्टरभ्यू युट्युब सबै राजेन्द्र दाईको इन्डस्ट्री
फेरि मुख नसक्न मुला, मुख नसक्न। त्यसलो मलाई हावा गफ होइन, यहाँ कलाकारको गफ छ। यहाँ आइज।
एकछिन
म ल म तपाईँलाई भन्छु एउटा
यो
हो। ओइ होस्
दाइले आज एकजना मोजीलाई थप्पड हानिसकेका छ अहिले भर्खरै।
मेरो भाइ के छ
राजेन्द्र खड्कीलाई मोजी भनेपछि राजेन्द्र खड्की रिसले चुर भएर थप्पड हानिसकेका छन् अहिले भर्खरै।
यो के ए ल होइन ऊ यही छ यहाँ। अब यहाँ आऊ त। ए बाबु यहाँ खिच यहाँ मोहन खोइ पक मोहन यहाँ आउनु तपाईँ छोड्नु पकेको गफ होइन यो, त्यसलो मलाई हावा गफ होइन, यहाँ कलाकारको गफ छ। यहाँ आइज।
एकछिन
मोहन ल म तपाईँलाई भन्छु एउटा धर्म रुरासी लागेको छ, धर्म नछोडी भन्नु दाइ। तपाईँलाई अध्यक्ष चलाइरहेको छ, अहिले पनि छ, होइन।
सकिसक्यो।
अब तपाईँले त्यो रिजाइन गरेपछि अब एकछिन के इम्पोर्टेन्ट छ कि साथी, इम्पोर्टेन्ट छ।
ए केही बाबु के छ कुरै छ, कुरै छ।
पक्न मुला, अब मुला खा भन्न पाउँछ है, मुला त खाने हो। मैले भनेको तपाईँको कार्यकालमा केही हामीले कलाकारले सकेन के दाइ, केही गर्न सकेन कि, तपाईँको दोष होइन के। अहिलेसम्म म तपाईँलाई भन्दा हाम्रोमा अर्थ कति छ, कति करोड छ हाम्रो कलाकार सङ्घमा, सोधेको मैले हजुरलाई,
20-25 लाग्छ।
करोड छैन छैन होइन। एउटा कुरा। अर्को कुरा छ नि, अब चाहिँ मैले अस्ति बालेन र रविलाई भनिसकेँ के भने हामीलाई 2 रोपनी के कति रोपनी जग्गा दिएछ धापासीमा हो, हामीले पाएको छैन, हामीले न्याय पाएको छैन है। यो चाहिँ हामी अहिले पनि डेरामै छौँ हो त।
होइन, घर बनिसकेको छ हाम्रो, कहाँ हाम्रो आफ्नै घर छ।
त्यो घरको ठेगान छैन नि, त्यो घरमा को जान्छ त्यहाँ थाहा छ मलाई। मेरो उताको मेरो म वारी ऊ पारी हो होइन। हामीलाई पाएको अधिकार चाहिँ लियो नि त होइन। अब हामी कलाकारहरू सुकुम्बासी नै हो। ल कहाँ गयो खोइ डाइरेक्टर खोइ, ल के यार मेरो छेउमा त आउन आउने मैले छोकिदिन्छ भनेर त्यो मान्छेलाई त।
कसले को दाइ को नआउने तपाईँको छेउमा? को नआउने तपाईँको छेउमा?
त्यो मुलाले मदुवाले भएर ठाकुर भन्ने बहिनी राम्रो हो के
दाइको छेउमा अरू कोही आओस् नआओस्, हामी दाइसँग काम गरेका हामी भाइहरू जहिले हमेसा छेउमै हुन्छौँ, सँगै हुन्छौँ, दाइसँग, दाइको साथमै हुन्छौँ हामी।
सुन्नु होइन। म राइट वे बोल्छु है जहाँ पनि है, म कडा बोल्छु।
दाइ।
म फिल्म लाइनमा उहिले पनि गाली खान्छ मेरो, या प्रायः सबैले गाली खान्छ, किनभने त्यो दर्शकले पैसा तिरेर फिल्म हेर्न आउँछ, हेल्थ नगरौँ भने मैले गाली दिने हो कि हो?
हो, सही कुरा दाइ।
ओके क्यामेरा कहाँ छ हो? ठिक क्यामेरा उयो हो, यसो फोटो खिच्ने
यस।
छौँ यो होला। ओके अब गएको न हाम्रो इन्टरभ्यू चाहिँ यहाँ त पुग्यो भाग। मलाई बोल्न मलाई चाहिँ यिनीहरू सब त्यो फाइनलको ओह पक अर्जुन दाइ पक यहाँ शिवराई यहाँ मेरो
नमस्कार। के छ तिमी आजकल त उसमा बडा फेमस भइरहेछौ त।
म त च्यालेन्ज गरिरहेको छु, कोही आउँदैन दाइ होइन।
ब्लगहरू त कस्तो मान्छे मन पराउँदो रहेछ तिम्रो त।
गो टु राइट वे. ओ अहिले त 20 मिलियनले फलो गरिरहेको छ मलाई हो।
हिरो भइरहेछ।
होइन मैले के भन्छु भने गो टु राइट वे के होइन दाइ, मेरो जहिले पनि राइट वेमा जान्छ नि त, रङ वे कमान भन्छ।
ल ल एउटा खिचिदिइहाल्नुहोस् न।
ओके
भयो दाइ, ल दाइ।
मेरो दाइलाई सेलोरी हो। यहाँ आउनु,
टाइसी
मुक्तिदाताको प्रोड्युसर है राजेन्द्र ठकुरी दाई, मुस्ताङ राजाको ज्वाइँ। स्टेट कुरा गर्छु म है राजेन्द्र हो होइन एनिवे अहिले पनि झारकोटको हो।
अलिकति
म अस्ति त गएर आएको, तपाईँलाई खुब मेमोरी मैले झारकोटको हालेको छु मेरो टिकटकमा हेर्नु, एकदम मुसमुस एकदम स्ट्रेट मान्छे कि स्ट्रेट मान्छे।
मुसुमुस
म ट्रेनर छु बरु दाइ स्ट्रेट छ हो होइन। अनि उहाँको सबभन्दा विशेषता भनेको नेपालमा फर्स्ट स्टन्ट बाइक स्टन्टर, मैले विश्वासमा गानामा गरेर उहाँले स्टन्ट गरिरहेको थियो हो। उहाँ अहिले पनि बाइक राइडर्स हो, नेपालको वास्तविक बाइक राइडर्सले फर्स्ट आउनुपर्ने स्टन्टमा है, स्टन्टमा अहिले त त्योभन्दा हाम्रोभन्दा माथिको उमेर चला होला, र स्पेसली स्टन्टमा चाहिँ राजेन्द्र ठकुरी दाई 1985मा अरे है।
1985।
प्लिज बाइकर्स फलो राजेन्द्र ठकुरी दाई पुरा परिवार भेटिरहेको छ कि, त्यही मजा कि।
सब भेटेर आउने दाइ।
उहाँ कलाकार पनि है फेरि, मुक्तिदातामा 1 करोड डुबाएको छ फेरि। यो त यो म पनि डुबिरहेको छु, हामी डुब्ने डुब्ने ग्याङ छ यहाँ। Hello, how are you?
I love you.
Love you too.
यसरी पनि नगरौँ।
अस्ति मैले गाली दिएको है, अस्ति मैले गाली दिइरहेको थिएँ यसलाई, त्यो को धोती त्यसलाई म हान्छु।
जुरेलीसँग भेट भएको छ राजेन्द्र खड्कीको यतिखेर। जुरेलीसँग राजेन्द्र खड्कीको भेट भइसक्यो, हक गरेर हेर जिस्केको।
तिमीलाई साँच्चैको चाहिँ नि तिम्रो गड मदरलाई तिमीलाई भयङ्कर गरेछ है।
तपाईँको र मेरो स्टोरी हालेको 10 सेन्ट पैसै आएन, 10 सेन्ट पैसै आएर।
या कति
दुईजना फाइटरहरूको भेट भएको छ यतिखेर।
ए आयो गोला
भाइ
आयो अनि के छ त?
ठिक छ गुरु।
ए बाबा, यो त यस्तो फेमस कि यस्तो हिरोइनहरूले त हिरोइनहरूलाई प्रुभ गराएको छ कि सबभन्दा रियलमै भनेको कि होइन।
ओहो
हिरोइनहरूलाई चाहिँ कसरी चाहिँ फेसल गर्ने, कसरी गर्नुपर्छ। ल एउटा भिडियो बनाइदिएर ओहो गोकर्णले चान्स पाएको यार, जुरेली। ल
जुरेलीको पनि भाइरल हुन्छ नि टिकटक त गुरु।
मेरो मिलियन मिलियन हानिरहेको छ भने अहिले
मैले तपाईँको स्टोरी हालेँ त पैसा आइहाल्छ भने मेरो, त्यही भएर हालेँ। बिहान 10 सेन्ट आएछ।
हो। ओके,
छैन छैन, बना छैन।
अनि के छ त, भोट दिन आएको? नोट दिएछ?
कसलाई हाल्ने?
नोट दियो?
नोट त कसले भोट दिएर
मेरो भिडियो आउँदैछ ल, तपाईँ
ओके के ल गानामा छ क्या?
यतिकै यतिकै नर्मल बनाउनु कि, जस्तो तपाईँसँग मेरो नर्मल टक होइन।
ओके,
अनि अब तपाईँ कहिले बुढो नहुने, अलवेज सेक्सी हुने।
आफू चाहिँ हेर्नु फेरि 16 वर्षको जस्तो भएर बसिरहेको छ अझ भन्छ।
म 16 वर्ष देख्छु।
यतिखेर राजेन्द्र खड्की केटीसँग जिस्किरहेको अवस्था छ।
क्या मेन्टेन यसो यो सट्ट लिएर यो यस्तो सेपअप देखाउँछ नि, मैले वेट घटाएँ यार।
जुरेलीसँग ल नाइटो देखाएर के गर्नु खोज्यो राजेन्द्र खड्कीले?
एकदमै स्पेसली यो जेठाको परेछ यार। किन पैसा खर्च गरेर यो पैसाको त गरिबहरूलाई खुवाइदिए राम्रो हुन्थ्यो होला यो पैसा त। के छ आनन्दलाई? यो कुन यो कान्छा ग्याङ? यहाँ दुईवटा ग्याङ छ कि जेठा र कान्छा। खिच फोटो, खिच फोटो। ल घरको कुरा नगर यार,
संसद उठेर उठे किन? अहिले त राम्रो गरिरहेको छ नि त हर्क साम्पाङले।
घन्टा मतलब यार बिगारिसकेपछि साला
अनि अस्ति बालेन शाहले बोलेन भनेर कत्रो विरोध गरे हर्क साम्पाङले, हेर्नुहोस् त उहाँ संसद हो भने त उठेरै हिँड्दै।
त्यसको बालेले त्यसलाई तेर्छ, धरानको मान्छेले तेर्दैन होला, बालेनले तेर्छ त।
बालेनले टेर्छ होला, कहाँ नटेर्नु दाइ?
छोरा धरानको मान्छेले तेर्दैन यार, त्यो बालेनले त्यसलाई तेर्छ।
फोटो खिचौँ न दाजु, फोटो खिचौँ न दाजु।
के छ अहिले बरु अब के यार, मेरो छेउमा त आउन आउने मैले ठोकिदिन्छ भनेर त्यो मान्छेलाई त।
कसले को दाइ, को नआउने तपाईँको छेउमा? को नआउने तपाईँको छेउमा?
त्यो मुलाले मदुवाले भएर ठाकुर भन्ने बहिनी राम्रो हो के
दाइको छेउमा अरू कोही आओस् नआओस्, हामी दाइसँग काम गरेका हामी भाइहरू जहिले हमेसा छेउमै हुन्छौँ, सँगै हुन्छौँ दाइसँग, दाइको साथमै हुन्छौँ हामी।
सुन्नु होइन, म राइट वे बोल्छु है जहाँ पनि है, म कडा बोल्छु।
दाइ
म फिल्म लाइनमा उहिले पनि गाली खान्छ मेरो, या प्रायः सबैले गाली खान्छ, किनभने त्यो दर्शकले पैसा तिरेर फिल्म हेर्न आउँछ, हेल्प नगरौँ भने मैले गाली दिने हो कि हो?
हो सही कुरा दाइ।
राजेन्द्र दाइलाई आक्रमण गर्ने कुरो नि गर्छ नि मान्छेहरूले, धेरै बोल्यो भनेर।
यो त झुट कसले माथि 98 5 10 37 70 भनेर भनिरहेको छ काममा, मै उसको घर आउँछु यार, अघि नै कन्टिन्यू चलिरहेको छ नि।
राजु तपाईँलाई मान्छेहरूले क्या सँगै बस्नु न।
ल म एउटा भन्छु ल है, सबभन्दा मैले चाहिँ म्युजिक हो हाइट त छ है आफ्नो ठाउँमा छ, सबभन्दा चाहिँ मार्सल आर्टको स्केलहरू मेरोभन्दा फाइन छ कि,
हजुर हजुर हजुर, उहाँको हो।
एकदम फाइन छ, किकिङहरू पर्फर्महरू फाइन छ कि। अनि हाइट भएपछि राई समालको जोडी, अनि पर्नेको रमित ढुङ्गानासँग पऱ्यो, डुप्लिकेटै गरेछ रमित ढुङ्गाना
हजुर,
हो त है, हाम्रो एउटा फिल्म शक्ति भन्ने फिल्म डुप्लिकेट गरेको
हो एकदम। किन टाइकोन्डोमा किकिङहरूको राम्रो हुन्छ होइन। अब अहिले त तपाईँ 5th 6 dan 7 डान भइसक्यो होइन, तपाईँ पनि किकिङहरू चाहिँ यस्तो
सातौँ
तपाईँहरू दुईजना देखेर चाहिँ पहिला पहिला नेपाली फिल्ममा सबै मान्छे डराउँथे क्या, सबैभन्दा डरलाग्दो गुन्डा दुईजना,
भीमसेन खत्री यो एङ्गल यसो भीमसेन खत्री तिम्रो खतरा छ नि त्यो।
भीमसेन खत्री होला मेरो नाम भन्नेवाला त्यो डायलग बोलिदिनु त आज राजेन्द्र दाइसँग।
यो डायलग बोल्ने होइन, यो के हुन्छ भने नि, यो डायलग भने जहाँ पायो त्यहाँ डायलगै बोलिदिन्थ्यो, फिल्म हेरेपछि देखिने कुराहरू अहिले त छ्यास छ्यास्ती छ यो कुराहरू होइन।
भन नबोल नबोल त्यो पनि हो
यो ठाउँमा जस्तै म फाइन छु, म राम्रो छु, मैले गर्न सकेँ र मलाई गराउन सक्ने चाहिँ मेरो मिजु हो क्या, होइन?
होइन, यो हामीले तालमेल हो, तालमेल मिल्नुपर्छ
हो कि हो कि हो कि तालमेल हो कि मिल्नु पऱ्यो परेन? किनभने होइन, किनभने नि एउटा
दुईजनाको कहिले त्यस्तो केही भएको छ कि भएको छैन?
होइन।
कुरो किन थाहा छ, हाम्रो कहिले पनि त्यो नेभर कहिले पनि हुन सक्दैन। हाम्रो मन मिल्छ, हाम्रो ज्ञान मिल्छ, हाम्रो कुरा मिल्छ, हामी सँगै काम गर्छौँ।
हामी फेरि हामी दुईजना अनि हामी दुईजना चाहिँ प्रोफेसनल ट्रेनर हो क्या, ट्रेनर हामीले सिकाउँछ नि त, हामी गुरु हो नि त होइन।
हो हो,
गुरुहरूले सिकाउँदाखेरि आफू नै पहिला लात खाएर आएको हुन्छ नि, त्यो चिजलाई सबै तरिकाले सिकाउँछ हामीले।
एकदम एकदम
चेलाहरूलाई चाहिँ अलिक काउन्टरै हान्छ। म सुटिङमा कडाइ छ है मिजु।
कडा।
हेत्तेरी यार, के
राजेन्द्र दाईको केही छ यसो रमाइलो केही कहानी?
म भनौँ, म एउटा कुरो भनौँ,
भन्नु मिजु, भन्नु पर्नु त्यही ठेकीवाला।
यो मेरो मिजु हाल्छु, यो मेरो मिजु, यो मेरो मिजु होइन, ओके फोटो हो
हजुर
ल
ल फोटो खिच्दै बोल्दै हुन्छ।
यो मेरो, होइन सुन, मेरो मिजु आदरणीय मिजु, हामी अहिलेको मित होइन होइन।
हजुर
सुन, फिल्म लाइनमा मेरो मिजु जस्तो घामट मान्छे कोही पनि छैन। किन किन भन, सुटिङमा मात्रै फेरि सुटिङभन्दा बाहिर मनको दयालु, मनको खाने मान्छे हो,
घामोट भन्नाले किन दाइ?
खेलोहरू यस
दुःख सुखमा हेर्ने मान्छे हो, गरिबलाई हेर्ने मान्छे हो, राम्रो दुःख सुख परेको मान्छेले उसले जे पनि गर्छ, उसको केसहरू देखिरहेछ होइन, त्यत्रो क्षति हुँदा पनि ल तेरो बाउलाई बोला, तेरो बाउ त यस्तो रहेछ उस्तो रहेछ, माफ पाइस् भन्ने मान्छे हो क्या।
हो
आफ्नो पर्सनल सम्पत्ति क्षति हुँदा पनि त्यो कुराहरूमा जाने मान्छे भनेपछि दिल छ क्या, दिल छ क्या।
सहयोगी भावना
तपाईँसँग पनि छ त्यो।
जो मान्छे हेर्दाखेरि क्रूर देखिन्छ नि, त्यो मान्छेको दिल कमल हुन्छ क्या होइन। अनि सुटिङमा चाहिँ ऊ के छ भनेदेखि उसले चाहेको सर्ट, उसले चाहेको सर्ट चाहे यही नै हो, 50 टेक गर
चाहियो चाहियो।
आँखामा हिलो हिलो गएर होइन।
कि 60 टेक गर कि जेसुकै गर कि गर गर, मलाई पनि लर त्यो के फिल्ममा
अब
दाइ तपाईँलाई चाहिँ हाम्रो
लर त्यो पोखरीमा चोपा के फिल्म हो त्यो।
अब यहाँ भन्छ तिम्रो डायलग भने डायलग आउँछ क्या।
राजेन्द्र दाई देशभक्त जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
हामी सबै देश नेपाली, हामी सबै देशभक्त।
देशको लागि सबभन्दा बढी बोल्ने मान्छे जस्तो लाग्दैन हजुरलाई?
मेरो दाइ फेभरेट दाइ मनोज।
अच्छा के भयो मिल्छ त्यो डायलग चाहिँ उयो अब स्क्रिनको डायलग छ नि, त्यो हिलै हिलो भयो होइन। अनि त्यहाँबाट चाहिँ के भन्यो भने त्यो फिल्ममा पैसा कति, अब मैले त त्यो खेलेको हो, कति पैसा मैले सोध्दैन। अनि के हो त्यो के ठेकी र दुधको के अरे मै पनि छ होइन, तपाईँको त्यो राम्रो ठेको थियो कि मही दोएको यो छ, त्यो पनि चुड्यो यो चुड्यो भनेर केही पाएन, पैसा पनि पाएन भयो होइन।
कस्तो दुःख गरेको भन्नु त
हो त अब
फेरि दुईजना मिजु मिजु भनेर दुईजनाको सुनको दाँत सुनको दाँत रहेछ, यो के हो यो? फेरि एउटै दाँत हो कि एकै ठाउँको दाँत?
हामी होइन, हाम्रो म्युजिकको धेरै साइनो चाहिँ भेटी फिल्मबाट अझ के, भेटी फिल्ममा म चाहिँ पोजिटिभ रोल थियो, अनि मेरो म्युजिक पनि पोजिटिभै रोल हो, नेगेटिभ होइन नि तपाईँको,
हजुर
होइन, दुवैजना पोइन्ट हो।
पोजिटिभ थियो। अनि डाइरेक्टरले चाहिँ तपाईँको म्युजिकको रोल चाहिँ अब को लिने भने कि मेरो दिमागमा स्ट्राइक गरिहाल्यो। अनि मैले म्युजिकलाई फोन गरेँ हो, गरेँ सानो सानो गरेँ, हामीले मजाले सुटिङ गऱ्यौँ।
हो हाम्रो गानै छ नि, मिचु मिचु भेट भयो, घाममा भेट भनेर गानै छ नि, नाच्छु छ नि हामी मजाले।
मिजु मिजु भेट भयो, घ्याम्पो रेखासँग छ।
ल
ल अब जाउँ त, ल
मिचु मिचु भेट, ल
है त, ओके है भाइ।
ल है त, ओके ओके, ल ल मिजु ल।
मिचु मिचु भेट भयो, घाम बजातिर भेट भयो। ल thank you दाइ।
भइसक्यो। मैले
भिलेनले यसरी हान्दैन।
होइन, अब भेट्न त बाँकी छ फेरि, राम्रो काम हो है।
ए राजेन्द्र,
जे अघि पनि बोले आइसक्यो मासाला, त्यहाँ हेर मैले भनेको त्यो विजयको के विजय के थलापट्टि विजयले बोलिरहेको हालिदिएँ कि चाला कस्तो भाइरल भइरहेको छ।
के कुराकानी गर्दै हुनुहुन्छ यस्तो?
यो मेरो हेमन्त, यो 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 छ नि, यो र म एउटा फिल्ममा भित्र रेप सिनमा परेको, यसले चाहिँ डाइरेक्टरलाई म पहिला गएर रेप सिन गर्छु भनेको, पछि लास्टमा परेछ, लास्टमा लिएर रोएर रेप सिन गरेको कि।
त्यहाँ डाइरेक्ट फेरि डाइरेक्ट
मलाई उभियो तिमी त्यसरी राम्रो बुझिन्थ्यो, म कहिले अर्को कुरा फेरि एकछिन होइन नि, अर्को एउटा कुरा है, अब राई सम्हालको कुरा ल्याउँछ है यहाँ।
राजेश हमालको?
के भने यहाँ पट्टि थियो क्या, ऊ डिआइजी भएको रोल थियो पहिला, मलाई मार्छ राइसलाई, अनि उसको पालि थियो कि सेकेन्ड कि थर्डमा थियो होइन। अनि टालोमा हान्ने सिन बनाएको थियो कि हामीले, नारायणपुरी हामी मिलेर बनाएको, टालोमा हाने कि पुरा आँसु निकालेर रुइरहेको पुरा एक्टिङ। अब हेमन्त एक्टरै हो भरे त। अनि मैले क्या भने जब त्यो गोलीसोली हानेको लिइसकेपछि त्यो निकालेर त्यो भने त्यो हात पनि बाँधेको थियो बिचराको, क्या एक्टिङ गर्यो, के को एक्टिङ नै यहाँ ढाङ हानेको फुट फुट आँसु आएको, कस्तो हाने, उसलाई प्रब्लम छ
तपाईँले भन्नुहुन्छ आँखाको प्रब्लम भनेर।
हो। त्यो उसले छ नि साँच्चै राइसले भनेको मलाई, उसले यो एक फिटमा हामी यहीँ देख्छ नि, हामीले यहाँ गर्छ नि, उसले यो त्यहाँ देख्दो रहेछ, यहाँ देखेपछि यहाँ हान्नु पर्ने भने यहाँ हान्नु, मलाई पनि सेकाइ त्यो थियो यहाँ र यहाँ ल उही छ, त्यसलाई त्यो सुकेको भए भाँच्यो हो होइन।
तपाईँलाई यहाँ हान्दाखेरि त बच्छ यत्रो थियो नि त्यो ल ठिकै।
मैले 3 दिन कि 4 दिन त पेन किलर खाएर सुतेँ नि। के गर्ने बिचरा पनि गल्ती पहिला हामीलाई भने भए हामी बस्थ्यो नि अलि होइन। ए रमाइलो। मैले आज के भन्नु थाहा छ बाबु विशाल, तँलाई जेठा र कान्छा उठेको रहेछ यार है। फाइनल छ, दुईवटा फाइनल होइन, जस्तै कि रवि र बालेनलाई चलाउने अर्कै हुन्छ नि। एकछिन यता आउनु न, एकछिन मार्क्स निकाल्नु भयो, एकछिन यहाँ हाम्रो उयो भइरहेछ।
रवि र बालेनलाई चलाउनु जस्तै अर्को चलाउनु त छ। ए अशोक,
नमस्कार।
म त मरिजाओस्
ओ हेमन्त के छ?
नमस्कार।
ए नमस्कार धेरै आउँछ भनेर मास्क लगाएको क्या।
जे जसो हाम्रो छ नि रिस राग भए पनि एउटा कुरा चाहिँ म छ नि भित्र त छ है, मलाई जेलमा भेट्न आएको है, साथीले साथी भेट्न आएको,
के छ, ठिक छ? साथी भनेको साथी हो नि यार, के हो होइन?
यो चाहिँ हो क्या, यो त छ। अस्ति मैले चाहिँ म बिजी भयो कि मलाई नरेन्द्र भनेको थियो खेल्ने भयो त्यो गर्नु पऱ्यो भनेर,
मैले तँलाई मैले भनेको थिएँ नि फोन गरेर, तैँले भ्याउँदिनँ भनिस् नि त मलाई।
मैले नभ्याउने भयो कि यार। म मेरो प्रोजेक्ट बल्ल सुरु हुँदैछ नि त ओयामा गएको, त्यसैमा त मेरो 5 करोड गएको यार, जेल भयो त्यही त्यसमा त सबै त पाएँ नि, सबै पाएर पनि 2 महिनामा 1 करोड गयो।
ए मैले तँलाई फोन गरेर भनेको थिइनँ राजेन्द्र ल गर।
मैले नरेन्द्रले मलाई भनेको दाइ एकदम मजा आउँछ भने, नरेन्द्र म भ्याउनै भ्याउँदैन यार होइन, मैले न त अशोकको मैले किन सोच्छु र यार, हामी दुईजनाको स्ट्रगल हामीले गरेको कुराहरू त कहाँ छ र यार, त्यो
त्यही होइन, अहिले पनि नाक होइन
छ नि यहाँ छ। यो मेरो जाडो महिनामा या सास फेर्न गाह्रो छ एकछिन है, यो अशोकको सर्ट यहाँ लगाएको है, है गरिबमा रगत आइरहेको थियो, फेरि लात हानेर पनि गयो, फेरि एक्टिङ गरेर गयो।
गरिबमा गरिबमा
उहाँले हान्नु भयो तपाईँलाई?
तर यसो त्यो हान्दा
यो यसले भिलेन रोल खेलेको थियो, म हिरो, यसको र मेरो फाइट साँच्चै लागेको।
त्यसैबाट पपुलर दुईजना। अनि रगत आइसकेको थियो एकछिन आइया भन्यो कि हान्ने हान्न, फेरि रगत आएर हाने हाने मैले 1.5-2 महिना रगत गएछ होइन, रगत आइरहेको छ फेरि केही म त रगत आएर हेरिरहेको तुरुरु आइरहेको छ, अर्को लात हानेर पनि गयो।
तर त्यो सर्टै हामीले काट्यौँ नि, त्यसलाई त्यही ओके हो।
एनिवे होइन मलाई लागेन यार, किन भन्दा म फाइट डाइरेक्टर हो एकछिन है,
अनि तपाईँलाई हान्न मन लागेन?
ए
यहाँ हाम्रो नमस्ते, म फाइट डाइरेक्टर थिएँ, ऊ हिरो म भिलेन थियो हो होइन। अनि कहिलेकाहीँ एक्सिडेन्ट हुन्छ नि होइन, जाँदा जाँदा कसले हिर्काउँछ र भने कि म त लागे पनि लागिसक्यो, पास पास भन्छु कि म त, त्यसलाई बरु के गर्ने हो भने सोध्छु कि। त्यसो कहिले पनि हाम्रो रिसिभै भएन। अर्को आयो फेरि, म अरू बोल्दैन, ठिक्क कुरा बोल्छु, एउटा कुरा ठुलो कुरा नान मैले आज छ नि एकछिन है, एकछिन है, ए अहिले एकछिन है नान, म तिमीसँग सजेसन माग्छु यार एउटा है। अहिलेसम्म हाम्रो डोनर सङ्घमा इलेक्सन भएको छैन है, त्यो because of तिमी म हामीले कन्ट्रिब्युसन गरेको र हामीले सम्झन सकेको हो। अब दुईवटा पार्टी उठेछ होइन, यो पैसा आउने पार्टी होइन, स्यालेरी थाप्ने त होइन यो। मेरो मनमा लागेको कुरा गरेँ कि जेठा र कान्छा उठेछ, जेठा पाइनलले 1 वर्ष चलाऊ 2 वर्ष हो, कान्छाले 1 वर्ष चलाऊ 2 वर्ष जान्छ, आखिर परिवार घाममै सेक्ने हो हामी। कसो मेरो विचार यो त।
सही एकदम एकदम एकदम।
स्वतन्त्रमा कोषाध्यक्ष, स्वतन्त्र,
ओके स्वतन्त्र त्यसै चिज मेरो बहिनीलाई भोट, मेरो बहिनीलाई कोषाध्यक्ष मैले बोलाउने डराउँछु, भागिदियो भाग्छ भने
thank you. स्वतन्त्रबाट कोषाध्यक्ष, ए कोषाध्यक्षमा स्वतन्त्र नम्बर 3 आउँदैन, ठिकै छ।
पैसै आउने नि त्यहाँ सुक्खा। ओइ ल यहाँ है
यतिखेर राजेन्द्र खड्की र शिव श्रेष्ठको जम्का भेट भएको छ।
यहाँ सुन न, अझ म स्पेसली म यो यसको खबर हेर्न गएको होइन एकछिन नारायण आइज, मेरो नेपाली चलचित्रको दाइ दाइ यो मेरो चलचित्रमा दुईवटा छ नि, त्यो बाघ होइन, लायन लायन सिंह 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 होइन दुईजना चाहिँ है। फर्स्ट दाइको मेरो कम्पोजमा गएर सेकेन्ड दाइ हो,
दुईजना चाहिँ म कस्तो
होइन दुईजना सिंह, बाघ त म हुँ।
अलि भरे एउटा हालिदिन्छ तनाव गर्छ।
हाल्यो भोट हाल्यो नोट दियो,
शिव श्रेष्ठ भाइ
अनि अघि भने मैले कसलाई
ए अर्को फेरि हिरो उसकै फिल्ममा मेरो हातबाट घाइते भएको
म उसलाई एक भोट चाहिँ हाल्नुपर्छ भने
प्रोड्युसर उही, कम्पोजर म, घाइते हो।
एक्टर पनि त हो नि उनीहरू, त्यही भएर त लडेको, त्यही भएर त लडेको।
हो त त्यो एक्टर र हो त्यो।
भाइ भोट हाल्यो कि हालेको छैन?
म त दुईजना बराबर, यो एक वर्ष जेठाल चलाऊ एक वर्ष कान्छाल चलाऊ, मैले खेले खतम हो किन भन्दा मान्छेले किन हाल्ने भनेको भोट मैले हाल्नु पाउँदैन, मानालो सदस्य
सही कुरो। ए हिरो र भिलेनको भेट भएको छ कति
भाइ
कहाँ हामी ऊ पछि भिलेन र हिरो खेलेको चाहिँ यो हाम्रो के फेरि आर्मीमा होइन, आर्मीमा मलाई मार्ने तपाईँले नै हो नि, मलाई मार्ने त हो नि, डमरुलाई मार्ने वहीँ हो, किन मारिस् डमरुलाई।
वर्षपछि?
अर्को चाहिँ भिलेनमा त धेरै खेल्यो। मेरो अहिले हामीलाई चाहिँ फिनल्यान्ड र इस्टोनियामा सुटिङ गर्दाखेरि पनि हिरोको बाउको रोल हिरोइ, यहाँ सुटिङ गर्न बाँकी छ होइन, त्यहाँ हामीले मजाले सुटिङ गरे आयो होइन त।
हो नि, हो
रहेछ हिरो हिरोै हो, हिरो कहिले भिलेनमा चढ्नु, राई समालले पनि भिलेन खेलेछ है, है
उहाँले किक हान्दाखेरि तपाईँको केही हड्डी सड्डी भाँच्या छ?
छैन। यो फेरि मेरो गाउँबाट ज्वाइँ साहब हो, फेरि तनाव छ नि, बहिनीलाई हानिहाल्छ नि फेरि।
साथी गर्दै गर ल।
ओके ल,
दाइ
अर्को मेरो भाइ। हजुर हजुर,
सुन्नु न, यो हाम्रो सङ्घको लागि एउटा बोलिदिनु पर्ने छ कि, चलचित्र पत्रकार सङ्घ।
कुन सङ्घ? पत्रकारलाई किन नबोल्ने मैले?
अँ त्यही भने
पत्रकारलाई त भक्कु बोल्छु म त।
हुन्छ।
के छ मेरो बहिनी, यो अर्को बगिनी है,
ल हो दाइ, त्यो त हो। अनि
फ्रम चितलाङ, मार्खु, कुन्साल।
27औँ वार्षिकोत्सव हो यही 7 गते।
पड्काइदिन्छु घरमा गएर भन्ने त्यसलाई भन्यो, पैसा आएन होइन।
आएन।
यो एकदम मलाई के छ भन्दाखेरि अब
यति बेला राजेन्द्र खड्कीको इन्टरभ्यू जयकिशन बस्नेतले लेख्दै हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ।
डार्लिङ यो
यहाँ दुईजना राखेर जयकिशन बस्नेतज्यूले यहाँ इन्टरभ्यू लेख्दैछ, यहाँ देख्नुहोस्।
हो भन।
राङ्गो जोडी
अझ तैँले म हामीले नमिले तैँले पेले थियो नि, कम भाइरल छ
राजेन्द्रको रा, गोकर्णको गो,
राङ्गो।
राजेन्द्र साँच्चीकै राङ्गो प्रेमी भनेर यहाँबाट थाहा हुन्छ।
ओ ल धन्यवाद है, उसको लाइफ बनाइदिएकोमा धन्यवाद यार।
ए नयाँ कन्सेप्ट निकाल्दै यति बेला।
ओए के छ मेरो भाइ, थाहा छैन यो अहिले होइन होइन होइन, म लाइन छन् मामा, आज हामी बराबर। बाउ म छिरौँ अब।
यता हेरिदिनु पर्छ एउटा ट्याक्क हेर्नु त।
ओके ल, पलपसाको पनि खोइ ल, खिच्नु खिच्नु, कसले कसले खिच्ने? ऊ अर्को रश्मि पनि छ, को कान्छोसँग उठेको होइन यो कान्छो, यो कान्छो होइन, कान्छोमा ओके भाग्यमानी कान्छा, कान्छा ग्याङ, यहाँ दुईवटा ग्याङ छ कि, एउटा जेठा ग्याङ एउटा कान्छा ग्याङ।
सदस्य हाम्रै टिममा हो। कान्छो ग्याङ
छुटो पासा एकदम। आज जो जसो भए पनि हामी परिवारहरू यस्तै हो कि, हो कि होइन भन मोगला पर्दामा एकदम खतरा गर्ने हो भएर हलो यस्तै हो। ल यो भोक लाग्छ म खान्छु खान्छु। चिने चिने मेरो बहिनी चिने ल। प्रकाश कालो गर यार, अस्ति नाम लिएर आएको थियो, के छ यार? ओहो छु त त्यो कालो गर्न यार, के सेतो गरेर म यहाँ भएको उखालेर चाहिँ स्याफलजी मैले भने नि, म त्यहाँ तामाङ भाषा बोलिदिन्छु अलिकति। मैले बुझेँ तिमी जेठा कि कान्छा? दुईवटा छ, सबिन कान्छा अनि ऊ जेठा होइन। तिमी कान्छाबाट उठ्यो कि जेठाबाट? त्यो होइन भने फाइनल दुईवटा छ नि त। स्वतन्त्र, स्वतन्त्र भोट दियो।
नाम एनाउन्स गरे गरे यहाँ, नाम एनाउन्स गरे गरे।
ओ
यहाँ बस न, यहाँ बस न, फोटो खिचौँ ल।
के छ ल
जाउँ न क्यामेरा। ए ल जनक, ल ल ल ल, भाइरल बाबा भने जस्तै हाम्रो भाइरल कलाकार
ल ल ल ल
दर्शकवृन्द
ऊ जतिको त हिट कोही पनि छैन। ल
छाप छाप्यो।
अलि मजाले है।
मैले भातै खाएको छैन यार।
अब खाउँ त यहाँ यहीँ छ।
कहाँ छ खोइ भात कहाँ खोइ?
ए दाइलाई खाना खान लग, दाइलाई खाना खान लग्नु।
होइन न, ठिक छ, एउटा फोटो खिचाउँदैछ।
ए ल फोटो एउटा हाम्रो जय काभ्रे है।
ल थाहा छ
यतिखेर राजेन्द्र खड्कीको क्रेज तपाईँहरूलाई हामी देखाइरहेको छौँ। सबै मान्छेहरू, कलाकारहरूदेखि हरेक व्यक्तिको राजेन्द्र खड्की गुरु हुनुहुन्छ।
मेरो भाइ, मेरो आले होइन, हिँड्यो ल। आसे आसे जेठा वेट्ने आसे जिउ हिँड्यो।
सबै मान्छे राजेन्द्र खड्कीको अगाडि नतमस्तक भएका छन्।
ओके आङ्गा ल
भिड लागेको छ फोटो खिच्नको लागि। यतिखेर आज चलचित्र कलाकार सङ्घको चुनाव हुँदै गर्दा राजेन्द्र खड्की यहाँ 81 उपस्थित हुँदा यहाँ
गर्नु खोइ के भयो ठिक ल बा। ओके या हर्क साम्बाङ र बालेन स्वतन्त्र उठेको जितेको थियो, ऊ पनि स्वतन्त्र हो, उसलाई चाहिँ जिताउनु। ओके ल
81 राजेन्द्र खड्की यो यहाँ चुनावमा आइपुग्दाखेरिमा राजेन्द्र खड्कीको क्रेज एकदमै देखिएको छ यहाँ यतिखेर।
सब मेरो परिवार भेटाएको छ कि के छ तिमी पनि आउनुपर्छ भने यहाँ आइज न, आज भाकामा आइज ल, आइज आइज पहिला। नमस्ते, के छ नानी?
नमस्ते दाई,
नमस्ते। अब खाना खान्छु।
यहाँ हेर्नु न, खाना खाने चन्द्रकला राई 7 नम्बर।
ओके,
तपाईँलाई यो ब्लुटुथ कसले हालिदिएको? यहाँ के रेकर्ड भइरहेको दादा सुन्नु न, यहाँ सुन्नु, म चन्द्रकला राई लभली सँग 7 नम्बर दादा।
यो हाम्रो त आफ्नै च्यानल छ नि त। यहाँ आउनु यता चन्द्रकला राईलाई भोट दिनु, जिताउनु। 7 नम्बर।
ल अहिले त कसले हेर्नु?
ए उमेश सब भेटिरहेको छ यार, ये हो भने रिस उठेर आउँछ। मेरो तल पनि डाँड छ यार, 8वटा बच्चा निकालिसक्यो त्यो डाँडबाट। अर्को त गन्डीको 8वटा, अनगिन्ती त कति कति डाँडबाट निस्केकाहरू लगाइज
तल नि 8 दाँत छ, तल नि दाँत छ तपाईँको।
छ। त्यो भएर त केटी धेरै पटिन्छ नि।
केटी अझै नि पत्तिन्छ तपाईँको?
दाँत त्यो दाँतले टोक्छ कि अनि उनीहरू मजा आउँछ अनि आउँछ।
अहिले नि तपाईँको केटी पटिन्छ दाइ?
नभने तेरो भोलि तँलाई पनि मार्छ, तँलाई घरमा इन्ट्री दिँदैन यार। बल्ल बल्ल बुढी फकाइरहेको छ। साला जति जति फुटानी गरे पनि, ल बाबु यहाँ सुन है,
अँ
यो भाइलाई नछोड्नु, समातिराख्नु है त यो भाइलाई।
जति फुटानी गरे पनि बुढीको अगाडि कात्रा कुत्रो हुन्छ, हो किन बाबु?
दाइ तपाईँलाई सबैभन्दा बढी डर कसको लाग्छ? बुढीको।
मेरो बुढीको।
बुढीको।
फोटो खिचेर दाइ। भाइ मेरो दाइ है फेरि।
ल यहाँ सुन है, ल यहाँ सबै छ है, ल बाबु यहाँ, ल यहाँ पर्छ, ल ल सुन, ल तिमीले मलाई कसलाई सोधेको?
ए हजुर हजुर नमस्कार। हजुर हजुर ल ल ल ल ए आऊ ए तपाईँको शुभचिन्तक एकजना उसलाई राखिदिउँ।
एकछिन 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 यहाँ ल यहाँ सबै छ है, यहाँ यहाँ ग्याङ डन्टे डन्टे छ, म भन्छु ल सोध।
ए श्यामजीलाई तपाईँको शुभचिन्तक यहाँ तपाईँको सधैँ हेर्छु म मोबाइलमा।
अब ल डन्टेहरू रेडी है त, रेडी है, ल भन।
हजुर
दाइ तपाईँलाई आजकल मान्छेले धेरैले कस्तो गाली।
त्यो होइन भने त्यसलाई कसले डर भन्ने सोध न।
हजुर हजुर।
कसले
ए तपाईँलाई सबैभन्दा बढी डर कसको लाग्छ दाइ?
माछाको मेरै बुढीबाट डर लाग्छ मलाई त, हो कि होइन? सब डराउँछ।
अरूको डर लाग्दैन?
होइन, हाम्रो अनुहार देखाउनु पर्दैन भने खालि
ऊ होइन होइन देख्नु भएको छ ऊ।
बुढी भनेको फाइटर हो, सर्वे सर्वा हो। बुढीको अहिले जस्तै सुकै पनि थुरुरु हो, म पनि थुरुरु हो।
राजन दाइ, राजन दाइ, राजन दाइ,
आउनु भन्नु न, फोटो खिच्दै प्रभु जम्मा गरेर हिँडिदिने।
यहाँ उहाँहरूको
होइन कहाँ होइन,
हामी बुढो मान्छेले त्यो नहुनु ल।
त्यही त भने ऊ उहाँबाट खिचिरहेको छ।
कस्तो तगडा हुन्छ त, ला थर्काइदिन्छ के गर्यो भने।
ल श्यामदेव ल
मलाई त अस्ति क्या आफै पस्केर खा भन्ने मलाई त
ल तपाईँलाई रानीजीलाई कसले थर्काउने? हामी त बुढो मान्छेहरू, नत्र हामीलाई कुट्छ।
होइन, मेरो बुढीले थर्काउँछ यार मलाई। मेरो बुढीले यस्तो नबोले कि टेन्सन। अनि मैले अस्ति हालेको एउटा त्यो पनि खुब चलेछ।
बुढाबुढीलाई नकुट्नु, बुढाबुढीलाई नकुट्नु भयो, खोट भयो।
मेरो बुढीले आज भोलि किन बोल्दिनँ भनेर हालेको नि मैले, भोलि यसो आएको तरेर तथाइछ
हो होइन, पहिला पहिला त तपाईँ बुढीदेखि पनि डराउनुहुन्थेन, आजकल चाहिँ किन डराउनु थाल्नुभयो?
मायाले है।
मायाले है।
आज मसँग 41 वर्ष मेरो बुढीले मलाई झेल्ने भनेको न त्यो जोक।
ए बाउ एउटा
बुढो
ए ल यहाँ आउनु मिजु, यहाँ मेरो मिजु सुन, यहाँ एकछिन है, ल
ल ल ल मेरो
ल यतिखेर फेरि दुईजना गुन्डा गुन्डाको भेट भएको छ, दुईजना मध्ये को चाहिँ बलियो गुन्डा अहिलेको?
अब म भन्छु है अहिले अँ
हावा कुरो नगर, यस्तो यस्तो क्वेसन्सहरू नगर, बलियो दुब्लो राम्रो क्वेसन सोध।
अब ल राम्रो, ल राम्रो सोध
होइन होइन, दुईजना गुन्डाहरू तपाईँहरू
होइन हामी गुन्डा हो, सक्यो अब
हामी दुईजना बोल्यो हामी यहाँ सुन, मैले मिजुलाई एउटा सोध्छु क्या,
होइन?
मिच्यु हो, मिच्यु हो।
मिजु हो सुन मिजु, म एउटा सोध्छु है, हामी अरूदेखि डर लाग्दैन है, हामीले खालि गलत गरेको डराउँछ हामी, हो
ए
हो एकदम,
हो। अरू डराउनु भनेको हाम्रो बुढीसँगै हो क्या, हो किन भन्नु न।
हो एकदम एकदम।
अहिले हामी दुईजनाले यति बुढीलाई फिजल भयो
संसारमा मान्छे कोसँग डराउँछ? श्रीमतीसँग मात्रै डराउँछ, कोसँग डराउँदैन।
या म त डराउँदैन, डर्छ
धेरै पछि भाइ
ए हजुर हजुरको मेरो फोटो खिच्नु आइदिनु पर्यो। ल ए बाबु ल एउटा
बिजु होइन, म त डराउँदैन डर्छ भने
हो
उहाँको पनि मेरो
हो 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 पनि के मन्त्र तपाईँले खुब हालिरहेको छ नि, मैले पनि हालिरहेको छु नि त।
हो त। घरको श्रीमतीसँग डरायो भने बेलुका लाठी पड्काइन्छ,
हालिसिन्थ्यो थोरै।
हेडक्वार्टरमा एक केजी सक्यो त्यो। अनि
ल बिजु जाने होइन अब,
एउटा अगाडि बाबा आउँछ नि, लाइफ ड्यामेज भन्ने, ड्यामेज खत्तम।
ल जाउँ ल जाउँ, मिजुको लिनु ल।
होइन दाइ, सँगै बस्नु।